कल्पना गरौँ है त, कुनै एउटा काम यति उत्कृष्ट, यति पर्फेक्ट तरिकाले गरियो कि मानिसहरूले त्यो कामको आवश्यकता नै किन थियो भनेर पुरै बिर्सिए।
हजुर, एकदम।
अनि उनीहरूले लाग्न थाल्यो कि त्यो काम अब अनावश्यक छ। सुन्दा अलि अचम्म लाग्न सक्छ नि, होइन र?
हो नि, सुन्दा विरोधाभासपूर्ण सुनिन्छ, तर
तर आधुनिक चिकित्सा विज्ञान र विशेष गरी खोपको सन्दर्भमा अहिले ठ्याक्कै यही अवस्था छ।
सही कुरा।
विज्ञानको सबैभन्दा ठूलो सफलता नै अहिले भनौँ न विज्ञानकै लागि सबैभन्दा ठूलो चुनौती बनिरहेको छ।
एकदमै गम्भीर विषय हो यो।
हो, र आज हामी यही विषयको गहिराईमा जाँदैछौँ। आजको हाम्रो यस गहिरो अध्ययनको मुख्य स्रोत भनेको अनु न्यौपानेसँगको एउटा अत्यन्तै महत्त्वपूर्ण अन्तर्वार्ता हो।
हजुर।
यसको मिसन भनेको चाहिँ खोप नलगाउँदा देखिने दादुरा, पोलियो र न्युमोनिया जस्ता रोगहरूको वास्तविकता के हो र अब खोपप्रतिको हिचकिचाहट पछाडिको मनोविज्ञानलाई केलाउनु हो।
यो साँच्चै नै एउटा जटिल, के अरे, बहुआयामिक विषय हो। जब कुनै रोग समाजबाट लगभग पूर्ण रूपमा हराउँछ नि, तब मानिसहरूको मस्तिष्कले त्यो रोगबाट हुने खतराको मूल्याङ्कन गर्नै छोड्छ क्या।
नर्स अनुको अन्तर्वार्ताले रोगका बाहिरी लक्षणहरूलाई मात्र नभई ती रोगहरूले शरीरको भित्री प्रणालीमा कसरी आक्रमण गर्छन् भन्ने कुरा एकदम छर्लङ्ग पारेको छ।
हजुर। हो नि। ल, यसलाई अलि खोतलेर हेरौँ। यो विषयलाई बुझ्नको लागि सबैभन्दा पहिले हाम्रो शरीरको प्रतिरोधात्मक क्षमतालाई भनौँ न एउटा देशको रक्षा गर्ने सेनासँग तुलना गरेर हेर्न सकिन्छ।
एउटा राम्रो उदाहरण हो यो।
शरीरलाई बाहिरबाट आक्रमण गर्ने भाइरस र ब्याक्टेरियाहरू चाहिँ शत्रु हुन्। जब कुनै बच्चालाई खोप नदिइकन हुर्काइन्छ नि, त्यो भनेको हाम्रो शरीरको सेनालाई कुनै पूर्व जानकारी, तालिम र हतियार नदिइकन सिधै एकदम भयानक युद्धको मैदानमा पठाउनु जस्तै हो। त्यस्तो अवस्थामा सेनाले कसरी त्यो अपरिचित शत्रुको सामना गर्न सक्छ र?
एकदम सही एनालोजी। यहाँ बुझ्नुपर्ने प्राविधिक पक्ष के हो भने नि,
हजुर।
हाम्रो प्रतिरोधात्मक प्रणालीले शत्रु चिन्ने एउटा निश्चित प्रक्रिया हुन्छ। जब कुनै नयाँ भाइरस शरीरमा प्रवेश गर्छ, शरीरको प्रतिरक्षा प्रणालीलाई त्यो भाइरसको संरचना बुझ्न र अब भनौँ न त्यसलाई नष्ट गर्ने विशेष प्रकारको एन्टिबडी बनाउन केही दिन वा हप्ता लाग्न सक्छ।
ओहो, हप्ता दिनसम्म लाग्न सक्छ?
हो नि। र यो समय भनेको भाइरसको लागि शरीरभित्र आफ्नो सङ्ख्या बढाउने र अङ्गहरूमा क्षति पुर्याउने सुनौलो अवसर हो। खोपले ठ्याक्कै यही समयको अन्तराललाई हो, हटाइदिन्छ।
हटाइदिन्छ।
खोपमा भाइरसको मृत वा अत्यन्तै कमजोर अंश राखिएको हुन्छ, जसले शरीरलाई बिरामी नबनाइकन प्रतिरक्षा प्रणालीलाई त्यो भाइरसको ब्लुप्रिन्ट वा नक्सा प्रदान गर्छ। यसले गर्दा मेमोरी बी सेल भनिने कोषहरूले त्यो शत्रुलाई भविष्यको लागि याद गरेर राख्छन्।
तर यहाँनिर मानिसहरूले अक्सर एउटा तर्क अघि सार्छन् नि।
कस्तो तर्क?
जस्तै हाम्रा बाजे बराजुको पालामा त कहाँ यी सबै खोपहरू थिए र, तैपनि उहाँहरू बाँचेकै हुनुहुन्थ्यो। प्राकृतिक रूपमै रोगसँग लड्ने क्षमता हुन्थ्यो।
यो कुरा धेरै सुनिन्छ।
यो सुन्दा कता कता तर्कसङ्गत जस्तो पनि लाग्छ। के त्यो बेलाको प्राकृतिक प्रतिरोधात्मक क्षमता अहिलेको भन्दा बलियो थियो त?
यो तर्कमा एउटा ठूलो भ्रम लुकेको छ। मनोविज्ञानमा यसलाई सर्भाइभरसिप बायस भनिन्छ।
सर्भाइभरसिप बायस।
हजुर, अर्थात् बाँचेकाहरूलाई मात्र हेरेर निकालिने निष्कर्ष। इतिहास पल्टाएर हेर्ने हो भने वास्तविकता निकै कहाली लाग्दो छ।
कस्तो थियो त अवस्था?
नर्स अनुले अन्तर्वार्तामा स्पष्ट पार्नुभएको छ कि पहिले खोप नहुँदा हजारौं बच्चाहरू दादुरा, पोलियो र निमोनिया जस्ता रोगले गम्भीर बिरामी हुन्थे। मृत्युदर अत्यन्तै उच्च थियो।
बाफ्रे!
एउटै परिवारमा जन्मिएका 7-8 जना बच्चामध्ये 2-3 जना मात्र हुर्किने अवस्था त सामान्य थिए नि।
ओहो, भनेपछि हामीले आज ती बाँचेका र हुर्किएका हजुरबुवा हजुरआमाहरूलाई मात्र देखिरहेका छौँ।
एकदम। रोगसँग लड्न नसकेर बाल्यकालमै ज्यान गुमाएका ती लाखौं बच्चाहरूको तथ्याङ्क त हाम्रो आँखा अगाडि छैन नि त।
यसको मतलब त्यो प्राकृतिक प्रतिरोधात्मक क्षमताको लडाईँमा हार्नेहरूको संख्या जित्नेहरूको भन्दा निकै डरलाग्दो थियो।
हजुर।
त्यसो भए अहिले ती रोगहरू किन जताततै देखिँदैनन् त? के ती भाइरसहरू समयसँगै आफै कमजोर हुँदै गएका हुन् वा भनौँ न पृथ्वीबाटै लोप भएका हुन्?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। भाइरसहरू आफै कमजोर भएका वा हराएका पटक्कै होइनन्। उनीहरू आज पनि हाम्रो वरिपरिको वातावरणमा त्यत्तिकै सक्रिय र घातक अवस्थामा छन्।
साँच्चै अझै पनि त्यस्तै छन्।
हो नि, अहिले यी रोगहरू नदेखिनुको एउटै मात्र कारण भनेको खोपले निर्माण गरेको बलियो ढाल हो। जब समुदायका धेरै मानिसहरूले खोप लगाउँछन्, भाइरसले शरीरभित्र प्रवेश गरे पनि त्यहाँको तयार अवस्थामा रहेको प्रतिरक्षा प्रणालीले त्यसलाई फैल्न नदिई तत्काल नष्ट गरिदिन्छ।
ए,
रोग नदेखिनु भनेको रोगको अस्तित्व नहुनु होइन क्या, बरु हामीले लगाएको खोपले 100% काम गरिरहेको छ भन्ने स्पष्ट वैज्ञानिक प्रमाण हो।
यो त साँच्चै नै हामीले आफैले बनाएको पर्खालभित्र बसेर बाहिर बाघ छैन भन्दै त्यही पर्खाल भत्काउन खोजे जस्तो पो भयो त।
एकदम सही उदाहरण, ठ्याक्कै त्यही भइरहेको छ अहिले।
अब अलि गहिराईमा गएर ती विशिष्ट रोगहरूको संयन्त्रबारे कुरा गरौँ न, जसलाई नर्स अनुले प्रमुख रूपमा उठाउनु भएको छ।
हुन्छ।
सुरु गरौँ दादुराबाट। दादुरालाई लिएर समाजमा सबैभन्दा धेरै गलत बुझाइरहेको पाइन्छ। धेरैले यसलाई छालामा आउने रातो डाम वा केही दिन आउने ज्वरोको रूपमा मात्र लिन्छन् नि।
यो एकदम ठूलो भ्रम हो। दादुराको भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने सबैभन्दा छिटो फैलिने भाइरसहरूमध्ये एक हो।
सबैभन्दा छिटो?
हजुर।
छालामा देखिने ऱ्यास त केवल भाइरसले शरीरभरि आफ्नो साम्राज्य फैलाइसकेपछि देखिने अन्तिम बाहिरी संकेत मात्र हो।
भनेपछि भित्रभित्रै अर्कै लद्दा चलिरहेको हुन्छ। हो नि, भित्रभित्रै यसले श्वास प्रश्वास नलीका कोषहरूलाई नष्ट गर्न थालिसकेको हुन्छ, जसले गर्दा गम्भीर प्रकारको निमोनिया हुने सम्भावना उच्च रहन्छ। त्यति मात्र होइन, भाइरस रगतको माध्यमबाट मस्तिष्कसम्म पुग्न सक्छ र एन्सेफेलाइटिस अर्थात् मस्तिष्क सुन्निने गम्भीर अवस्था निम्त्याउन सक्छ।
बापरे!
यसले गर्दा श्रवण शक्ति गुम्ने, दृष्टिविहीन हुने वा स्थायी रूपमा बौद्धिक क्षमतामा ह्रास आउन सक्छ।
यहाँनिर चाहिँ कुरा एकदमै रोचक बन्छ है। दादुराले गर्ने सबैभन्दा भयानक काम त यसले हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई नै ह्याक गर्नु होइन र?
हजुर, एकदमै।
मैले कतै पढेको थिएँ कि यसले शरीरलाई अन्य रोगहरूसँग लड्न नसक्ने गरी कमजोर बनाइदिन्छ।
हो, विज्ञानको भाषामा यसलाई इम्युन एम्नेसिया भनिन्छ, अर्थात् प्रतिरोधात्मक प्रणालीले आफ्नो स्मरण शक्ति गुमाउने अवस्था।
स्मरण शक्ति नै गुमाउने कसरी?
दादुराको भाइरसले सिधै हाम्रो प्रतिरक्षा प्रणालीका ती कोषहरूलाई आक्रमण गर्छ जसले पहिल्यै लागेका रोगहरूको रेकर्ड राखेका हुन्छन्।
ओह!
यसको मतलब यदि कुनै बच्चा दादुराबाट निको भयो भने पनि उसको शरीरले विगतमा लडेर सिकेका अन्य भाइरस र ब्याक्टेरियाहरू विरुद्धको स्मरण शक्ति पुरै बिर्सिसकेको हुन्छ।
भनेपछि फेरि शून्यबाट सुरु गर्नु पर्यो।
ठ्याक्कै, ऊ फेरि एउटा भर्खरै जन्मिएको शिशु जस्तै अन्य सामान्य रोगहरूको पनि सजिलै शिकार हुन सक्छ। दादुराको खोपले दादुराबाट मात्र बचाउँदैन क्या?
हजुर।
यसले यो इम्युन एम्नेजिया हुन नदिएर शरीरको सम्पूर्ण प्रतिरक्षा प्रणालीको स्मरण शक्तिलाई सुरक्षित राख्ने काम गर्छ।
यो त साँच्चै डरलाग्दो संयन्त्र रहेछ। दादुरालाई सामान्य ऱ्यास मानेर बस्नु भनेको त भनौँ न, घरभित्रको मुख्य सिक्योरिटी सिस्टम अर्थात् फायर अलार्म नै कसैले बन्द गरिदिएको छ। अनि भित्रभित्रै तारहरू जलिरहेका छन्, तर हामी बाहिरबाट अलिकति धुवाँ मात्र त आएको हो नि भनेर ढुक्क भएर बसे जस्तै पो रहेछ। भित्री प्रणाली तहस नहस भइसक्दा हामी बाहिरी छाला हेरेर बस्दा रहेछौँ।
एकदम सही। दादुराले हाम्रो प्रतिरक्षा प्रणालीको सफ्टवेयर नै उडाइदिन्छ भनेर बुझ्दा हुन्छ।
सफ्टवेयर नै उडाइदिन्छ।
हो, यसले गर्दा अन्य अवसरवादी ब्याक्टेरियाहरूले फोक्सो र कानमा सजिलै आक्रमण गर्न पाउँछन्। यो कुरालाई नर्स अनुले विशेष रूपमा औँल्याउनु भएको छ।
यदि दादुराले सफ्टवेयर उडाउँछ भने नि, अब म एउटा यस्तो रोगको कुरा गर्न चाहन्छु जसले शरीरको हार्डवेयर अर्थात् हाम्रा नसा र मांसपेशीहरूलाई नै सदाको लागि नष्ट गरिदिन्छ।
पोलियोको कुरा गर्नुभएको?
हजुर, पोलियो। पोलियोले जसरी शरीरमा जीवनभर कहिल्यै नमेटिने छाप छोड्छ, त्यसको पछाडिको विज्ञान झनै कहाली लाग्दो छ।
पोलियो भाइरस दूषित पानी वा खानाको माध्यमबाट आन्द्रामा प्रवेश गर्छ। सुरुमा यसले आन्द्राको भित्तामा आफ्नो सङ्ख्या बढाउँछ। तर जब यो आन्द्राबाट रगतको माध्यम हुँदै केन्द्रीय स्नायु प्रणाली, विशेष गरी स्पाइनल कर्ड अर्थात् मेरुदण्डमा प्रवेश गर्छ नि, तब यसले विनाशकारी रूप लिन्छ।
तर मेरुदण्डमा पुगेपछि के हुन्छ त?
यसले मेरुदण्डमा रहेका एन्टेरियर हर्न सेल भनिने विशेष कोषहरूलाई नष्ट गर्न थाल्छ। यी कोषहरू भनेका हाम्रो मस्तिष्कले हातखुट्टाका मांसपेशीहरूलाई चलाउन दिने आदेश बोक्ने तारहरू हुन् क्या।
ए,
जब यी तारहरू नै चुडिन्छन् वा नष्ट हुन्छन्, मांसपेशीले काम गर्न छोड्छ र बच्चालाई पक्षघात हुन्छ।
अनि सबैभन्दा हृदयविदारक कुरा के छ भने एकपटक त्यो पक्षघात भइसकेपछि त्यसलाई निको पार्ने कुनै औषधि वा उपचारै छैन नि।
अह, छैन।
हामी अक्सर बिरामी भएपछि अस्पताल गएर एन्टिबायोटिक खाएपछि ठिक हुन्छ भन्ने मानसिकतामा बाँचेका हुन्छौँ। तर पोलियोको हकमा यो नियम किन लागू हुँदैन त? किन चिकित्सा विज्ञानले यसको उपचार पत्ता लगाउन सकेको छैन?
किनभने केन्द्रीय स्नायु प्रणालीका कोषहरू जस्तै मस्तिष्क र मेरुदण्डका कोषहरू एकपटक नष्ट भइसकेपछि छाला वा रगतका कोषहरू जस्तो आफै पुनः उत्पादन हुन वा जोडिन सक्दैनन्।
ओहो, भनेपछि स्थायी क्षति।
हजुर, भाइरसले जुन क्षति पुर्याउँछ त्यो स्थायी हुन्छ। यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने पोलियोको सन्दर्भमा उपचार र रोकथाम बीचको भिन्नता बुझ्न अत्यन्तै जरुरी छ। जब कुनै रोग लागेपछि त्यसलाई मर्मत गर्ने कुनै विकल्प नै हुँदैन, तब हामीसँग भएको एकमात्र र सबैभन्दा शक्तिशाली हतियार भनेको त्यो रोगलाई शरीरमा प्रवेश गर्नै नदिनु हो।
एकदम।
पोलियोको खोपले आन्द्रा र रगतमै एन्टिबडी तयार गरेर भाइरसलाई स्नायु प्रणालीसम्म पुग्ने नदिने अभेद्य पर्खाल निर्माण गर्छ।
पोलियोले बिस्तारै भित्रभित्रै स्नायु प्रणाली नष्ट गरेर शारीरिक अपाङ्गता गराउँछ। तर नर्स अनुले अन्तर्वार्तामा अरू दुईवटा रोगहरूको पनि विशेष चर्चा गर्नुभएको छ नि।
हजुर, निमोनिया र मेनिन्जाइटिस।
हो, यी रोगहरूले त पर्खेर बस्दैनन्, तिनले अत्यन्तै तीव्र गतिमा आक्रमण गर्छन्। यी रोगहरूले कसरी सास फेर्न र मस्तिष्कलाई नै बन्धक बनाउँछन्?
यी दुवै रोगहरू समयको हिसाबले अत्यन्तै खतरनाक हुन्छन् है। निमोनियाको ब्याक्टेरियाले फोक्सोका साना हावाका थैलीहरू, जसलाई एल्भियोलाई भनिन्छ, त्यहाँ आक्रमण गर्छ।
अनि त्यसपछि?
स्वस्थ अवस्थामा यी थैलीहरूले रगतमा अक्सिजन पठाउने काम गर्छन्, तर संक्रमण भएपछि त्यहाँ पिप र अन्य तरल पदार्थ भरिन्छ।
बाफ्रे!
जसको कारण ग्यासको आदान-प्रदान रोकिन्छ र बच्चाले सास फेर्न अक्सिजनको लागि कडा सङ्घर्ष गर्नुपर्ने हुन्छ। अर्कोतर्फ मेनिन्जाइटिस भनेको चाहिँ मस्तिष्क र मेरुदण्डलाई सुरक्षित राख्ने बाहिरी झिल्लीहरूको संक्रमण हो।
मस्तिष्कको झिल्ली।
हजुर, हाम्रो मस्तिष्कलाई संक्रमणबाट बचाउन रगत र मस्तिष्कको बीचमा एउटा विशेष पर्खाल हुन्छ, तर मेनिन्जाइटिस गराउने ब्याक्टेरियाले त्यो पर्खाललाई छेद्न सक्छ।
यसको मतलब यी रोगहरूले शरीरका सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील अङ्गहरूमा प्रत्यक्ष र द्रुत गतिमा प्रहार गर्दा रहेछन्।
एकदमै तीव्र गतिमा।
एउटा बच्चा बिहान सामान्य रूपमा खेलिरहेको हुन सक्छ, तर बेलुकासम्ममा उसको फोक्सोमा तरल पदार्थ भरिएर वा मस्तिष्कको झिल्ली सुन्निएर सघन उपचार कक्षमा पुर्याउनु पर्ने अवस्था आउन सक्छ।
हो नि, इमर्जेन्सी अवस्था आइहाल्छ।
यहाँनिर खोपले कसरी काम गर्छ त? किनकि यति छिटो आक्रमण गर्ने ब्याक्टेरियासँग लड्न त शरीरलाई समय नै हुँदैन होला नि त।
ठ्याक्कै त्यही कारणले खोप अनिवार्य हुन्छ क्या। जब निमोनिया वा मेनिन्जाइटिस गराउने ब्याक्टेरियाले आक्रमण गर्छ, त्यो बेला ब्याक्टेरियाको सङ्ख्या वृद्धि हुने गति र शरीरले नयाँ एन्टिबडी बनाउन लाग्ने समयबीचको दौड सुरु हुन्छ।
दौड? को जित्छ त?
प्राय अवस्थामा ब्याक्टेरियाले यो दौड जित्छ, तर यदि बच्चाले पहिले नै खोप लगाएको छ भने प्रतिरक्षा प्रणालीलाई एन्टिबडी बनाउन समय खेर फालिरहनु पर्दैन।
ए, सिधै आक्रमण गर्न सक्छ।
हजुर, मेमोरी कोषहरूले तत्काल ब्याक्टेरियालाई पहिचान गर्छन् र आक्रमण सुरु गरिहाल्छन्, जसले गर्दा संक्रमणले गम्भीर वा ज्यानमारा रूप लिन पाउँदैन।
भनेपछि अस्पतालको इमर्जेन्सी दौडधुपबाट बचायो।
एकदम। खोपले त्यो भयानक आपतकालीन अवस्थाबाट स्पष्ट रूपमा बचाउँछ।
यति धेरै वैज्ञानिक तथ्यहरू, स्थायी अपाङ्गताका कुराहरू र ज्यानै जान सक्ने जोखिमका कुराहरू सुन्न सुन्दै पनि एउटा गम्भीर यथार्थ के छ भने धेरै अभिभावकहरू अझै पनि आफ्ना बच्चाहरूलाई खोप लगाउन डराइरहेका हुन्छन्। कोही पनि आमाबुबाले जानाजान आफ्नो बच्चाको अहित त पक्कै चाहँदैनन्।
पक्कै पनि चाहँदैनन्।
त्यसो भए यो हिचकिचाहटको पछाडि के कारण छ त? के यो केवल सामाजिक सञ्जालमा फैलिएका गलत सूचनाको परिमाण मात्र हो वा यसमा मानव मनोविज्ञानको कुनै गहिरो पाटो पनि जोडिएको छ?
सामाजिक सञ्जालका गलत सूचनाहरूले आगोमा घिउ थप्ने काम पक्कै गरेका छन्, तर यसको जरो मनोविज्ञानमा गहिरोसँग गाडिएको छ।
कस्तो मनोविज्ञान?
मनोविज्ञानमा यसलाई ओमिसन बायस भनिन्छ।
ओमिसन बायस, अलि प्रष्ट पार्नुस् न।
मानिसको स्वभाव कस्तो हुन्छ भने आफूले केही नगरेर वा प्राकृतिक रूपमा कुनै नराम्रो घटना घट्यो भने त्यसलाई स्वीकार्न सजिलो मान्छ, तर आफूले जानाजान लिएको कुनै निर्णय वा कदमले सानो मात्र नकारात्मक असर गर्यो भने पनि त्यसको ठूलो पछुतो हुन्छ क्या।
हजुर।
ए, मैले बुझेँ। मतलब यदि खोप नलगाउँदा बच्चालाई दादुरा भएर अस्पताल भर्ना गर्नु पर्यो भने अभिभावकले त्यसलाई भाग्य वा प्रकृतिको खेल भनेर चित्त बुझाउन सक्छन्।
हो।
तर यदि आफैले क्लिनिकमा लगेर खोप लगाउँदा बच्चालाई राति ज्वरो मात्र आयो वा सुई लगाएको ठाउँमा दुखेर बच्चा रोयो भने मैले गर्दा मेरो बच्चाले दुःख पायो भन्ने गहिरो अपराध बोध हुन्छ।
ठ्याट्टै। त्यही सानो अपराध बोधबाट बच्न उनीहरू रोगको त्यो भयानक र ज्यानमारा जोखिम मोल्न तयार हुन्छन्।
बाफ्रे, यो त एकदमै खतरनाक मनोवैज्ञानिक पासो रहेछ नि।
हो नि। अनि अर्को ठूलो भ्रम भनेको रोग नै नभएको बेला किन जोखिम लिने भन्ने सोचाइ हो। उनीहरू आफ्नो वरपर दादुरा वा पोलियोका बिरामी देख्दैनन्, त्यसैले उनीहरूलाई लाग्छ कि अब यो रोगको अस्तित्व नै छैन। यो सोचाइले व्यक्तिगत रूपमा मात्र होइन, सम्पूर्ण समाजलाई नै खतरामा पार्छ।
त्यसो भए यसको समग्र अर्थ के हो त? मलाई त यो कस्तो लाग्यो भने नि, बाहिर डरलाग्दो मुसलधारे पानी परिरहेको छ।
हजुर।
तपाईँले एउटा उच्च गुणस्तरको रेनकोट लगाउनु भएको छ, जसले गर्दा तपाईँलाई पानीको एक थोपाले पनि छोएको छैन। अनि आफू पूर्ण रूपमा ओभानो भएको देखेर तपाईँ सोच्नुहुन्छ, यहाँ त पानीले मलाई भिजाएकै छैन, म त पुरै सुक्खा छु, अब म यो रेनकोट फुकालेर फ्याँकिदिन्छु।
एकदम सटिक उदाहरण।
रोग वरपर छैनन् भनेर खोप लगाउन छोड्नु त त्यही झरीको बीचमा रेनकोट फुकाल्नु जस्तै भएन र?
एकदम। यदि हामीले यसलाई अझ फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, खोपको कुरा रेनकोट लगाउनुमा मात्र सीमित छैन।
कसरी नि?
यो त एउटा ठूलो छाता ओढेर आफू सँगसँगै अरूलाई पनि ओत दिनु जस्तै हो क्या।
ए।
विज्ञानमा यसलाई सामुदायिक सुरक्षा अर्थात् हर्ड इम्युनिटी भनिन्छ। समाजमा केही यस्ता नवजात शिशुहरू हुन्छन् जसको खोप लगाउने उमेर पुगिसकेको हुँदैन। त्यसै गरी क्यान्सरको उपचार गराइरहेका वा अन्य गम्भीर रोगका कारण जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ, उनीहरूले खोप लगाउन मिल्दैन।
अर्थात् उनीहरूसँग आफ्नो रेनकोट वा छाता हुँदैन, उनीहरू पुरै असुरक्षित हुन्छन्।
हो, ब्याक्टेरिया वा भाइरसलाई एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्नको लागि माध्यम चाहिन्छ। यदि समुदायका अधिकांश स्वस्थ बच्चाहरूले खोप लगाएका छन् भने उनीहरूको शरीरमा भाइरस बाँच्न र फैलाउन सक्दैन।
ए, भनेपछि पर्खालको काम गर्छन्।
हजुर, यसरी खोप लगाएका बच्चाहरूले एउटा बलियो अदृश्य पर्खालको काम गर्छन्, जसले गर्दा भाइरस ती कमजोर र असुरक्षित शिशुहरूसम्म पुग्नै पाउँदैन।
अनि खोप लगाउन छोड्यो भने?
जब केही अभिभावकहरूले गलत जानकारी वा डरको कारण खोप लगाउन अस्वीकार गर्छन् नि, तब त्यो सुरक्षाको पर्खालमा प्वाल पर्न थाल्छ। भाइरसले त्यही प्वालबाट प्रवेश गरेर सबैभन्दा कमजोर वर्गलाई पहिले शिकार बनाउँछ।
यसको अर्थ खोप लगाउनु भनेको मेरो बच्चाको स्वास्थ्य मेरो व्यक्तिगत मामिला हो भनेर पन्छिन मिल्ने विषय होइन रहेछ।
पटक्कै होइन।
एउटा बच्चालाई खोप लगाउँदा हामीले उसको मात्र होइन, उसको वरपर खेल्ने, उसँगै विद्यालय जाने र समाजमा रहेका ती सबै कमजोर शिशुहरूको जीवन रक्षा गरिरहेका हुँदा रहेछौँ। यो त एउटा गहिरो सामाजिक र नैतिक जिम्मेवारी पनि पो रहेछ त।
एकदमै। रोगको भाइरसले कसको गल्ती हो भनेर हेर्दैन क्या। खोपको चक्र टुट्ने बित्तिकै दशकौं अघि नियन्त्रणमा आइसकेका रोगहरू फेरि महामारीको रूपमा फर्किन सक्छन् र त्यसको मूल्य सम्पूर्ण समाजले चुकाउनु पर्ने हुन्छ।
हामी आजको यो गहिरो अध्ययनको अन्त्यतिर आइपुगेका छौँ है।
हजुर।
नर्स अनुले अन्तर्वार्तामा राख्नुभएका वैज्ञानिक तथ्यहरू र ती तथ्याङ्क पछाडिको मानवीय पाटोले यो विषयको गम्भीरतालाई साँच्चै छर्लङ्ग पारेको छ। उहाँले भन्नुभए जस्तै एउटा सानो खोपले बच्चालाई जीवनभरको पीडा, अपाङ्गता र सम्भावित मृत्युबाट बचाउन सक्छ।
सही कुरा।
खोप भनेको क्लिनिकमा गएर दिने एउटा सामान्य सुई मात्र पक्कै होइन रहेछ। यो त मानव सभ्यताले हासिल गरेको सबैभन्दा ठूलो वैज्ञानिक उपलब्धि हो, जसले हरेक बच्चालाई स्वस्थ भएर बाँच्ने र हुर्कने अधिकार सुनिश्चित गर्छ।
चिकित्सा विज्ञानमा एन्टिबायोटिक र शल्यक्रियाले धेरैको ज्यान बचाएका होलान्, तर खोपले जति रोग लाग्नै नदिएर अरबौं मानिसको जीवन रक्षा गरेको छ नि, त्यो अन्य कुनै पनि आविष्कारसँग तुलना गर्न सकिँदैन।
एकदम सत्य कुरा।
सही जानकारी र विज्ञानमाथिको विश्वास नै आजको हाम्रो सबैभन्दा ठूलो आवश्यकता हो।
कार्यक्रमको अन्त्यमा म एउटा नयाँ र अलिक गम्भीर विचार छोड्न चाहन्छु, जसले सायद अझ थप सोच्न बाध्य बनाउनेछ। आज हामीले बुझ्यौं कि विज्ञान र खोपले कतिपय भयानक रोगहरूलाई हाम्रो समाजबाट लगभग अदृश्य बनाइदिएको छ। तर के यस्तो हुन सक्छ, जब विज्ञानले कुनै भयानक रोगलाई पूर्ण रूपमा हटाइदिन्छ, मानिसहरूले त्यो रोगको वास्तविक डर, त्यसले ल्याउने आँसु र विनाशलाई पूर्ण रूपमा बिर्सन्छन्? र जब रोगको डर बिर्सिन्छ नि, के मानिसको स्वभावले नयाँ डर खोज्न थाल्छ र उनीहरू बरु त्यही जीवनरक्षक विज्ञानसँग, त्यही खोपसँग नै डराउन थाल्छन्? के हाम्रो खोपको अभूतपूर्व सफलता र त्यसले दिएको सुरक्षित जीवन नै आज हाम्रो लागि सबैभन्दा ठूलो वैचारिक चुनौती बनिरहेको त छैन?
निकै गहिरो प्रश्न।
यस प्रश्नको उत्तर हामी सबैले आफैभित्र खोज्नुपर्नेछ। तर एउटा कुरा पक्का हो, बिना तालिमको सिपाहीलाई युद्धको मैदानमा पठाउने गल्ती हामी कसैले गर्नु हुँदैन। आफ्ना नानी बाबुहरूको प्रतिरक्षा प्रणालीलाई आवश्यक पर्ने त्यो महत्त्वपूर्ण तालिम अर्थात् खोप समयमै दिउँ र उनीहरूको भविष्य सुरक्षित गरौँ।
एकदमै महत्त्वपूर्ण सन्देश।
आजको यो गहिरो अध्ययनबाट हामी दुवै बिदा माग्छौँ। सचेत रहनुहोस् र सही जानकारीको खोजी गरिरहनुहोस्।